विज्ञान प्रतिष्ठानका निर्देशक हुनुहुन्छ डाक्टर भरत खत्री। सरलाई स्वागत गर्न चाहन्छु विशेष त हाम्रो यस कार्यक्रममा।
हस्, धन्यवाद, धन्यवाद, thank you.
साँच्चै यो अब यो पछिल्लो क्रममा जसरी नेपाल सरकारले यो सामुदायिक अस्पताललाई कोभिडकै केन्द्रित गरेर उपचार गर्नु भनेर निर्देशन दिएको थियो, त्यही अनुरूप तपाईहरूले पनि कोभिड अस्पतालकै रूपमा अगाडि बढाउनु भयो र बीचमा यो कोभिडको अस्पतालको रूपमा अगाडि बढाइसकेपछि फेरि अहिले ब्याक भएर फेरि ओपीडी सेवा पनि सुरु गर्नुभएको छ। यो चाहिँ कसरी सुरु भइरहेको छ, कति जति सेवा दिनको लागि तयारी अवस्थामा चाहिँ अहिले ओपीडी सेवा सुरु भएको, यसको बारेमा थोरै प्रश्न पारिदिनु डाक्टर साहब।
हस्, धन्यवाद हजुरलाई। हामीलाई त्यही कोभिड ओपिडी सञ्चालनको लागि अलिकति तयारी गर्नु पऱ्यो, त्यसले गर्दा हामीले हाम्रो ओपिडी चाहिँ दुई चार दिनलाई बन्द गर्नु परेको थियो।
हजुर हजुर।
अब त्यो कोभिड ओपिडीको तयारी छिट्टै हामीले छुट्टै ठाउँमा एउटा कोभिड ओपिडी सञ्चालन गर्ने भयौँ। त्यसले गर्दा जनरल ओपिडी पनि अब चलाउन सकिने देखेर जनरल ओपिडी हामीले आजदेखि सुरु गरेका हौँ। अब पहिलाको जे सर्भिस थियो त्यो पनि यथावत चलिरहेको छ।
ए हजुर।
इमर्जेन्सी अपरेसनहरू पनि हुन्छ, तर अलि पछि गर्न मिल्ने खालको अपरेसनलाई चाहिँ अहिले हाम्रो स्रोत साधन चाहिँ अब ऊ चाहिँ हामीलाई नपाउने नहोस् भनेर इमर्जेन्सी अपरेसनहरू चाहिँ सबै हुन्छ। त्यो अर्को पछि गरेको नयाँ खालको अपरेसनहरू हुन्छ, इलेक्टिभ अपरेसन भन्छ हामी त्यसलाई, त्यो चाहिँ अलिक पछि नै गर्न सकिन्छ भने अब साह्रै गाह्रो नै भयो भने त त्यसलाई पनि गर्न मिल्छ। अब अलि ठिकै ठिकै छ भने अलिक पछि धकेलेर अलिक कोभिड अलिकति थामथुम हुन्छ पहिलाको जस्तै अनि गर्ने भन्ने पक्षमा छौँ। अरू सर्भिस त सबै यथावतै चलिरहेको छ।
त्यही त अहिले ठ्याक्कै यो कोभिडको उपचार गर्ने ठाउँ र ओपीडी जनरल बिरामीहरू, सामान्य खालका बिरामीहरू, दीर्घ रोगीहरूले आउने जानेको त्यो क्षेत्र कति फरक हुन्छ, कति व्यक्तिहरूलाई अब यो संक्रमित व्यक्तिहरू पनि एकै ठाउँमा अर्को पनि एकै ठाउँमा गर्दाखेरि सर्ने हो कि भन्ने डर पनि हुन्छ। त्यो चाहिँ नसर्ने र उनीहरूलाई चाहिँ सुरक्षितका साथ कुनै बिरामी गएर ओपीडी सेवा लिनको लागि त्यो कोरोना संक्रमित व्यक्ति भन्दा कति टाढा अथवा कस्तो खालको हुन्छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
त्यो टाढै छ। कोभिड ओपिडी चाहिँ हामीले ठ्याक्क त्यो पहिलाको जुन आइसोलेसन थियो नि त्यहाँ राखेका छौँ।
हजुर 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 हजुर।
अनि त्यसको त्योभन्दा अर्को ओपिडी चाहिँ लगभग हाम्रो 70-80 मिटर टाढा छ।
भनेपछि ओपीडी अहिले चाहिँ कोरोना पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पहिलाको चाहिँ आइसोलेसन सञ्चालन गरेको 50 बेड त्यो छुट्टै, अनि प्री आइसोलेसन 10 बेड भयो, त्यसपछि तपाईँहरूले मेडिकल वार्डलाई 40 बेड बढाउनु भएको थियो क्यारे होइन?
हजुर हजुर।
करिब करिब तपाईँको चाहिँ अब
कोभिड ओपिडी पनि हजुर
100 बेडको हाराहारी, 90 देखि 100 बेडको हाराहारी अहिले कोरोना बिरामीहरूको लागि उपचार भइरहेको छ होइन त?
हजुर सर, हजुर।
त्यही त यो बीचमा तपाईँहरू ओपीडी सेवा बन्द गर्दाखेरि अत्यावश्यक सेवाको लागि त तपाईँले अगाडि पनि भन्नुभएको थियो, इमर्जेन्सी सेवाबाट पनि हामीले टिकट काटेर अथवा इमर्जेन्सीमा भर्ना भएर पनि हामीले सेवा दिएका थियौँ भन्नुभएको थियो। साँच्चै त्यो बीचको यस समयमा चाहिँ कस्तो रह्यो सेवाग्राहीहरू, कसरी सेवा लिनुभयो, त्यहाँ चाहिँ इमर्जेन्सीमा कसरी आउनुहुन्थ्यो, के हुन्छ, अलिकति कस्तो थियो थोरै बताइदिनुहोस् न।
इमर्जेन्सी परेको त सबैले इमर्जेन्सीबाटै सेवा लिनुभयो, नन कोभिडले पनि कोभिडले पनि।
हजुर हजुर
अब खालि कस्तो नि ओपिडीमा देखाउनु पर्ने जुन अब फलोअप बिरामीहरू हुन्छ, खास गरी त्यो हाम्रो बिमाको बिरामीहरू हुन्छ नि, अब औषधि लामो समय खाइराख्नुपर्ने बिरामी, उहाँहरूलाई चाहिँ अलिकति असुविधा भएको थियो।
हजुर हजुर।
फेरि अलि लकडाउनले गर्दाखेरि सब नजिकै किन्ने भन्ने प्रावधान पनि हो। अब उहाँहरूलाई चाहिँ अलिकति गाह्रो भएको थियो। उहाँहरूले अब ओपिडीमा आएर औषधि लिएर जान मिल्छ उहाँहरूलाई। इमर्जेन्सी पऱ्यो भने त उहाँहरू पनि कुनै पनि बेला इमर्जेन्सीमा आएर अब बिमाको भए पनि नबिमाको भए पनि देखाउन मिल्छ। अब अहिले त झन् छुट्टै झन् सजिलो भयो।
त्यही त आज हामी जेठ 23 गते आइतबार तपाईँसँग कुराकानी गर्दैछौँ। साँच्चै आजबाट ओपीडी सेवा खुलेसँगै आजको पहिलो दिनमा यो बीचमा सेवा अवरुद्ध भएपछि अथवा बन्द भएपछि खुलेको दिनमा पहिलो दिनमा कति जति सेवाग्राहीहरू आउनु भएको रहेछ, केही तथ्याङ्क लिन भ्याउनु भयो कि?
टक्क निकाल्नु छ, अलिक 4 बजीपछि निस्किन्छ कि अनि तब थाहा हुन्छ। करिब 200जना बिरामी आउनुभयो
करिब करिब 200 जना जति आउनुभयो होइन?
हामी दुईजना जति आउनुभएको छ। त्यो अहिले मैले हेर्नु त कतिजना आयो भनेर भनेको थियो, ठ्याक्क हजुरले फोन गर्नुभयो।
त्यही त अझै पछिल्लो क्रममा यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो पाउनु भएको छ? साँच्चै लकडाउनै भएको करिब करिब 1.5 महिना भइसक्यो होइन, कस्तो पाउनु भएको छ अहिले?
हजुर, अहिले अलिकति कम भएको छ।
हजुर हजुर
हाम्रो बेड अहिले बेड पनि हाम्रो सधैँ प्याक हुन्थ्यो, अहिले 4-5वटा बेड पनि खाली छन्।
हजुर हजुर।
अनि इमर्जेन्सी पनि प्याक हुन्थ्यो त्यो कोरोनाले भरिएर, त्यो पनि अहिले त्यहाँ हामीले धेरै त्यहाँ राख्नु परेको छैन।
ए हजुर हजुर।
हामीले इमर्जेन्सी म्यानेजमेन्ट गर्ने साधन सकेका छौँ। त्यसले गर्दा बिरामीलाई पनि आफ्नै वार्डमा उपचार गर्ने मौका मिलेको छ। तर विभिन्न हो भने मर्टालिटी चाहिँ खासै घटेको छैन कि मर्ने बिरामीहरूको सङ्ख्या चाहिँ खासै घटेको छैन अहिलेसम्म। त्यो लाइनमा चाहिँ अब हामी अक्सिजन हाम्रो जुन नपुग्ने समस्याहरू छ नि, अब त्यसलाई चाहिँ अक्सिजन चाहिँ छुट्टै पाइप बनाइदिनु भएको छु मैले, त्यो पनि काम भइरहेको छ।
हजुर हजुर
त्यो एउटा नब भन्ने हुँदो रहेछ, त्यसलाई उ गर्ने डाइट गर्ने, त्यो इन्डियाबाट मगाएको आएको छैन।
हजुर हजुर।
त्यो पनि अब एक दिनमा बनेपछि त्यहाँ पनि अक्सिजन अलिकति अझ बढी त्यसलाई अक्सिजन सप्लाई गर्न सक्छौँ कि।
त्यही त अहिले अब यो कोरोनाको मृत्युदर हेर्दाखेरि यो क्षेत्रमा भनौँ न अब गण्डकी प्रदेशको राजधानी पोखरा क्षेत्रमै रहेका अस्पतालहरूमै करिब भनौँ न 12-15 जना 16-17 जना त्यो मृत्युदर भइरहेको छ होइन। यसले गर्दाखेरि यसलाई अब संख्या चाहिँ संक्रमणको संख्या चाहिँ कम देखिएको छ र मृत्यु चाहिँ बढिरहेको छ, मान्छेलाई एउटा अन्यलता भइरहेको छ। यो के छ, कारण के रहेछ खास?
अनि यसमा चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ हजुरले चाहिँ कोभिड भइरहेको बेला मर्ने होइन, त्यसमा चाहिँ निमोनिया हो, कोभिड निमोनिया भएर हो। अर्को चाहिँ पोस्ट कोभिड नेगेटिभ आयो रिपोर्ट, तर चाहिँ मान्छे सडनली कोल्याप्स भएर मर्ने। त्यही भएर अहिले हामीले आइसियुलाई अलिक स्ट्रेन्थेन गरिरहेको छ।
ए हजुर हजुर
आइसियुलाई चाहिँ अलिक बलियो बनाएको छ नि, त्यो कोभिड नेगेटिभ आएर मर्नेको सङ्ख्या चाहिँ त्योबाट घट्छ। अब जुन यो कोभिड पोजिटिभ हुँदाहुँदै जुन डेथ हुन्छ नि, उहाँहरू चाहिँ अलिकति फिल हुने बित्तिकै खास हस्पिटल आइदिए हुन्थ्यो। घरमा बसेर म एकदम सिरियस हुन जान्छु भन्ने जुन सोचिराख्नु पर्छ नि, अब त्यो चाहिँ अलिकति नगरिदिए हुन्थ्यो भन्ने आएको।
हजुर हजुर।
अलिकति सिम्टम देख्ने बित्तिकै साह्रै म अब एकदम पछि मात्रै जान्छु हस्पिटलमा भन्ने त्यो कन्सेप्ट चाहिँ अलिकति गर्ने हुन्थ्यो भन्ने छ।
त्यही त केही हजुर हजुर।
होम आइसोलेसनमा बस्नुहुन्छ नि, साह्रै कोल्याप्सै भएपछि अनि आउनुहुन्थ्यो कि, त्यो चाहिँ नभइदिए हुन्थ्यो। उनीहरूलाई हामीले अलिकति अगाडि आएर उनीहरूले बचाउन सकिन्थ्यो नि त।
जस्तै त्यो कस्ता खालको व्यक्तिहरूले चाहिँ स्वास्थ्य संस्थासँग समन्वय गर्ने अथवा चिकित्सकसँग समन्वय गर्नु पर्यो? अब संक्रमित त धेरै व्यक्तिहरू हुनुहुन्छ अझै पनि होइन, होम आइसोलेसनमा बसिराख्नु भएको छ। जस्तै अब धेरै व्यक्ति अहिले पछिल्लो क्रममा हेर्ने भने लगभग 2-3% जस्तो घरमै आइसोलेसनमै डेथ भएको अवस्था छ, मृत्यु भएको अवस्था छ होइन। उनीहरूलाई त्यो घरबाट अस्पतालसम्म ल्याउनको लागि उनीहरू कस्तो कस्तो लक्षण भएका व्यक्तिहरू बेलामा सम्पर्क गर्नुपर्छ, त्यो पनि के बताइदिनुहोस् न।
कस्तो अलिअलि सास फेर्न गाह्रो भयो, आफूलाई टोइलेट जाँदा पनि गाह्रो भयो होइन, अनि त्यसपछि अलिअलि भएर बुझ्न बस्नु पनि गाह्रो भयो।
हजुर हजुर।
अब त्यस्तो भयो भने चाहिँ मेरो अक्सिजन सेचुरेसन ठिकै छ भने बस्नु हुँदैन कि।
ए
अक्सिजन सेचुरेसन आफूले मिटर लिएर बस्नुहुन्छ।
हजुर हजुर।
अनि फेरि यो चाहिँ मेरो 94, 95 छ, त्यो त बेडमा बस्दाखेरि त्यति आयो, हजुर चल्दाखेरि त्यो सेचुरेसन घटिन्छ। अनि त्यसपछि सास फेर्न गाह्रो हुने, टोइलेट जाँदाखेरि टोइलेटमै ढल्ने कि भन्ने हुने, त्यस्तो भयो भने चाहिँ सेचुरेसन ठिक हुँदा हुँदै पनि खास हस्पिटल आएर एकचोटि देखाएको राम्रो कि।
त्यही त केही दिन अगाडि कुन प्रतिष्ठानमा अक्सिजन सहित केही कारणले गर्दाखेरि एकै रातमा 7 जनाको ज्यान पनि गयो होइन। भोलिको दिनमा त्यो खालको अवस्था नआउनको लागि थप हामीले के तयारी गरेका छौँ त डाक्टर साहब?
त्यो हजुरले भन्नु रातको कुरा त त्यो 36 घन्टा हामीले 7जना हो।
हजुर हजुर
अनि त्यो एकै घन्टा 7जना बितेको नै होइन कि त्यो चाहिँ होइन। अब सायद त्यो एक घन्टामा एकजना बिरामी बित्नु होला, त्यो अर्को कुरा हो होइन।
हजुर
अब त्यो 36 घन्टाको रिपोर्ट हो कि 8 जनाको रिपोर्ट चाहिँ। त्यसको अस्ति पनि हामीले 8 जना गुमायौँ होइन। अब त्यो सिभियर भएर हिजो 4 जना गुमायौँ।
हजुर।
अब यो गुमाउने क्रमलाई चाहिँ कसरी रोकिन सकिन्छ, हामी त्यसमा फोकस गरिरहेको छौँ कि अहिले चाहिँ खास।
त्यो त पछिल्लो क्रममा हामीलाई यो अक्सिजन ग्यास सिलिन्डर व्यवस्थापनदेखि लिएर भेन्टिलेटर अनि यो अक्सिमिटरदेखि लिएर विभिन्न कन्सन्ट्रेटर, अक्सिजन कन्सन्ट्रेटर के कस्तो छ अवस्था अहिले अस्पताललाई अहिले तत्काल अहिलेको अवस्थालाई थेग्ने अथवा भोलि यो अवस्थामा भन्दा अलिकति माथिसम्म गयो, यो उचाइसम्म गयो भने हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने त्यस्तो केही छ?
अहिले हामीलाई 150वटा सिलिन्डर आएको छ, त्यसले गर्दा अक्सिजनको लागि जोड गर्न अलिक सजिलो भएको छ।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि हामीसँग अहिले 27वटा कन्सन्ट्रेटर छन्। अहिले अस्ति हामीसँग 5वटा मात्रै थियो, अहिले चाहिँ 22वटा थपिए।
ए हजुर हजुर
पत्रकार महासङ्घले हामीलाई 5वटा सहयोग गर्नुभएको छ।
हजुर हजुर
अब अहिले मैले के गरेको छु भन्दाखेरि वारमा चाहिँ कन्सन्ट्रेटरले चलाउने जसलाई थोरै अक्सिजन भए पनि पुग्छ, उनीहरूलाई कन्सन्ट्रेटरले चलाउने।
हजुर हजुर।
अनि त्यसपछि जसलाई बढी अक्सिजनको डिमान्ड हुन्छ नि 10 लिटरभन्दा माथिकोलाई, किनकि कन्सन्ट्रेटरले 10 लिटरभन्दा माथि दिन सक्दैन कि, उहाँहरूलाई चाहिँ हामीले सिलिन्डरबाट चलाउने।
ए हजुर हजुर।
त्यसरी गर्दाखेरि अनि जुन कोभिडमा जाने अक्सिजनको सिलिन्डर पनि बढ्यो। अनि त्यसपछि उहाँहरूलाई दिने बेला पाइप छुट्याएपछि त्यो पनि अलिक सजिलो हुन्थ्यो, पाइप छुटेपछि अझै सजिलो हुन्छ।
त्यही त अब यो ओपीडी सेवा सञ्चालनको लागि के छ पछिल्लो क्रममा सरकारसँग अनुमति लिएर गर्नुभएको हो अथवा यहाँको चाहिँ उपभोक्ता यहाँको सेवाग्राहीहरूको मागलाई मध्यनजर गरेर यो सेवा सञ्चालन गर्नुभयो त?
होइन, खास त्यो सरकारको निर्देशन पनि के भने कोभिड अस्पताल हुँदाहुँदै पनि जनरल सेवा दिन सकिन्छ, खालि त्यसलाई अलिकति सेग्रिगेट गर्नु पऱ्यो। अनि जनरल हस्पिटल हुँदाहुँदै पनि कोभिडलाई दिन सकिन्छ कि, खालि अलिकति कोभिडमा फोकस गरेर तिमीहरूले भनेको मात्रै हो कि त्यो निर्देशनको अर्थ चाहिँ पछि हामीले कुरा पनि गऱ्यौँ।
हजुर हजुर। ए हजुर हजुर।
त्यो हो। अब त्यसमा त्यसलाई अब यता कोभिड मात्रै पनि होइन, जनरल मात्रै पनि होइन, त्यसलाई सेग्रिगेट गरेर गर्न सकिन्छ भने दुईटै सेवा दिन सकिन्छ भन्ने उद्देश्य रहेछ।
त्यही त यो हाम्रो त यो क्षेत्रकै ठुलो सामुदायिक अस्पताल हो। दैनिक जसो अन्य समयमा 12देखि 1600 सम्म व्यक्तिहरू एकै दिन सेवा लिन आउने एउटा ठुलो स्थल पनि हो। अब कति जति व्यक्तिहरू अब सेवा गर्न आउनुभयो भने उनीहरूलाई हामी सेवा दिन सक्छौँ भन्ने त्यो तयारी अवस्थामा छौँ त हामी। अब ओपीडी सेवा सञ्चालन गरेपछि धेरै सेवाग्राहीहरू पक्कै पनि आउनुहुन्छ होला होइन। एक हिसाबले अब मौसम परिवर्तनको कुरा पनि मा फेरि धेरै बिरामीहरू थपिने पनि हुन्छ फेरि।
ए होइन, हामी तयारी छौँ। हाम्रो पहिलाको जुन 14देखि 1600 जना बिरामी हुन्छ नि, त्यसको लागि पनि हामी तयारी छौँ।
हजुर हजुर,
यता पनि अहिले हामी चलाउन सक्छौँ, त्यसको लागि अहिले पिर गर्नुपर्ने छैन।
भनेपछि कुनै पनि सेवाग्राहीले
ए हामी 100-150, 100-150 बेड थपेपछि हामीलाई म्यान पावर अलिक अब खड्किन्छ। अहिले चाहिँ पहिलाको ओपिडी चलाएर त्यो उनीहरूलाई सेवा दिनको लागि खासै गाह्रो पर्दैन अहिले चाहिँ।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ निर्देशकज्यू?
म के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी कोभिडको उसमा छौँ। अब उहाँ यहाँहरू सबैजना चाहिँ अलिक सजग हुनुहोस् होइन। घरमा चाहिँ अब लकडाउन भनेको अर्थै तपाईँहरू घरमा बसेर एकाअर्कासँग सम्पर्कमा नआउनु भनेको हामी भन्न पनि भन्छौँ। कुनै पनि रोगको उपचार भन्दा त्यसको चाहिँ प्रिभेन्सन चाहिँ बेटर हो। त्यो प्रिभेन्सन गर्नुभयो भने हामी कोभिडको शिकार हुन पर्दैन। यो कुरामा चाहिँ ध्यान गर्नुहोला र आफ्नो जुन व्यायाम छ, खानेकुराहरूमा पनि याद गर्नुहोला, किनकि कोभिडले कमजोर बिरामीहरूलाई बढी एट्याक गर्छ कि। यही कुरा सङ्केत दिन चाहन्छु र मलाई जे मेरो मनमा लागेको कुराहरू राख्न पाउने थियो, तपाईँले मलाई एउटा चान्स दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यो जानकारी र यो समयको लागि हजुरलाई धेरै। बहादुर खत्रीसँगको कुराकानी। र अब तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ पोखरा आसपास र तपाईँलाई कुनै बिरामी हुनुहुन्छ भने अब ओपीडी सेवा यो क्षेत्रमा खुलिसकेपछि तपाईँले त्यो क्षेत्रमा गएर आफ्नो सेवा लिन सक्नुहुनेछ। र यो अवस्थामा बीचमा करिब 12 दिन जसो ओपीडी सेवा बन्द हुँदा तपाईँ धेरै सेवाग्राहीहरू मर्कामा पर्नुभयो होला। अन्य निजी अस्पतालमा जाँदाखेरि चर्को मारमा तपाईँहरू पक्कै पनि पर्नुभयो होला। अब पश्चिमाञ्चल क्षेत्रीय अस्पताल यस क्षेत्रकै ठूलो सामुदायिक अस्पतालमा तपाईँहरू भोलिकै दिनबाट सेवा त आजबाट सुरु भएको छ। आज पहिलो दिनमै आइतबार 200 भन्दा बढी सेवाग्राहीहरूले सेवा लिनुभएको छ भने सोमबारबाट तपाईँहरूले अनुकूल मिलाएर जान सक्नुहुनेछ। र कोरोनाका बिरामीहरू पनि त्यहाँ उपचार हुन्छ, त्यो तपाईँलाई जानकारी नै छ। र 50-60 मिटर टाढाको दूरीमा त्यो कोभिडको उपचार गर्ने केन्द्र छुट्टै रहेको छ भने यो जनरल ओपीडीमा कोरोनाका व्यक्तिहरू हुँदैनन्। त्यो कारणले गर्दाखेरि तपाईँहरू सावधानी अवश्य पनि तपाईँले अपनाउनु पर्नेछ। कोरोनाबाट बच्न र बचाउनको लागि आवश्यक स्वास्थ्य सुरक्षाका कुराहरू र स्वास्थ्य मापदण्डका कुराहरू पालना पक्कै पनि गर्नुपर्नेछ। त्यो गरेसँगै तपाईँहरू त्यहाँ चाहिँ निर्धक्कका साथ गएर आफ्नो सेवा लिनको लागि पनि हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। र जुन निर्देशकले भने जसरी त्यहाँको सेवाको लागि अहिले करिब करिब 14देखि 1600 जना व्यक्तिहरूलाई एकै दिनमा सेवा दिने गरेर उहाँहरू तयारीमा जुट्दै हुनुहुन्छ। त्यो कारणले पनि तपाईँहरू त्यहाँ गएर आफ्नो निर्धक्कका साथ सेवा लिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।